जन्मशतीको अवसरमा यसलाई आन्तरिक बधाई दिन चाहन्छु। महान क्रान्तिकारी नेता माओ सेतुङले एकपल्ट भनेका थिए, युवाहरू भनेको चाहिँ, विद्यार्थीहरू भनेको चाहिँ बिहानको घाम हो। The burning sun in the morning. यो मर्निङको बर्निङ सनको हिसाबमा आफूले जुन काम गर्यो भारतमा, उत्तर पूर्वमा, हामी सारा विद्यार्थी र युवाको निमित्त यो ठुलो उदाहरणको विषय छ र यो उज्यालोलाई, यो उदाहरणलाई हामीले सधैँ प्रज्वलित राख्न पाऊँ, यो हाम्रो शुभाकांक्षा छ। हाम्रो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, तपाईँहरूले कतिको सुन्नु भएको छैन होला। भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी, जसलाई माकपा भनिन्थ्यो, जसको पश्चिम बङ्गालमा राज थियो, जसको अहिले त्रिपुरामा राज छ, यसले गोर्खाहरूको जातीय आकांक्षा, उनीहरूको जातीय परिचय र राष्ट्रिय चिन्हारीको सवाल गोर्खाल्यान्डलाई मान्न अस्वीकार गर्दाखेरि हामी पहाडका, दार्जिलिङ पहाडका नेतृत्वले सीपीआइएमबाट, माकपाबाट छुट्टै नाम गरेर अलग पार्टी गर्न बाध्य हुनु पर्यो, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी। त्यति बेला यो आजभन्दा 20-22 वर्ष अगाडिको कुरा हो, 1996 कुरा हो। त्यति बेला म लोकसभामा एमपी थिएँ, त्यसको अगाडि राज्यसभामा एमपी थिएँ म। अनि जब पार्टीले गोर्खाल्यान्ड चाहिँ बङ्गालभित्र रहनुपर्छ, बङ्गाल फुटाउनु पाउँदैन भन्ने कुरा गर्न थाल्यो, हामीले बुझ्यौँ अब बङ्गाली अन्धजातीयतावाद त्यहाँनिर सुरु भयो। मार्क्सवाद लेनिनवादको कुरा छैन, जातीय आत्मसम्मानको कुरा छैन, मार्क्सवादको विचलन र मार्क्सवादको विभ्रान्तिमा हामीले त्यो पार्टी छोडेर यो नयाँ पार्टी खोलेका हौँ। आज हामी यो जुन चर्चा गर्न आइरहेछौँ, हामी खुसी छौँ कि हाम्रा आसामका यस ठाउँका साथीहरू अत्यन्तै पछौटे इलाका, पछौटे चेतना हुँदा हुँदै तापनि नयाँ चेतना र नयाँ उत्साहमा जुन जुटेका छौँ, यसले हामीलाई नयाँ आशा र भरोसा दिएको छ। तपाईँहरूले सुनिहाल्नुभयो, गए वर्ष यही जुन जुलाई अगस्तदेखि दार्जिलिङमा 104 दिने लामो हडताल, जुन चाहिँ इतिहासमा कहीँ पनि छैन होला, 104 दिने, कति दुःख, कति कष्ट, भोक भोक कतै मरे, पुलिसको गोलीले मरे मानिसहरू। तर दार्जिलिङबाट चुनिएर जाने लोकसभा सदस्य एसएस आलुवालिया, जो बीजेपीका एमपी हुन्, दार्जिलिङबाट चुनेर गएका, उनी एक शब्द बोलेनन्। केन्द्र सरकारले एक शब्द बोलेनन्। जो चाहिँ दार्जिलिङको अहिलेको सत्तासीन दल गोर्खा जनमुक्ति मोर्चा, जो एनडिएका भागीदार हुन् भन्छन्, एक शब्द बोलेनन्। यो स्थितिमा आज हामी अघि बढ्नु परेको छ र अघि बिहान मात्र म यहाँ तपाईँहरूको पहिलाको एमपी विष्णु मातारीजी, जो मेरा मित्र हुनुहुनेछ, म कुरा गर्दै थिएँ, अरे युएनओमा छ, चार्टर छ, घोषणापत्र छ, अल्पसङ्ख्यक जातीय गोष्ठी, उनीहरूको रक्षा गर्नुपर्छ, उनीहरूले भनेको कुरा सुन्नुपर्छ त हौ भनेर लेखेको छ त। त्यसमा अमेरिकाले सही गरेको छ, इन्डियाले सही गरेको छ, किन लागू गर्दैन? त्यो हामी चर्चा गर्दै थियौँ। तर अब के हो भने यो हामीले जाति जाति लागे तापनि तर धनी र गरिबको, हुने र नहुनेको, ह्याभ्स र ह्याभनट्सको, उनीहरूकै लडाइँ हो वास्तवमा यो। त्यो लडाइँमा तपाईँ हामी जम्मै भाषाभाषी जात जातिहरू नै एक भएर लड्नुपर्छ।
हामी भन्दै थियौँ गोर्खाल्यान्ड माग्दैछौँ, तिमीहरू कति छौ भन्दा हामीले भन्दै दियो भने अरे हामी त 1%, भारतमा गोर्खा 1% 18% छ, यता 1% मात्रै छौँ। अब बोडोमा त कम्ती पनि होला। त्यसो हो भने अरूसँग झगडा गरेर त हुँदैन नि त। अरू जातिको अरू भाषीको गणतान्त्रिक दलहरू पनि सामेल हुनुपर्छ, ल्याउनुपर्छ र नै यो नन कम्युनल हुनुपर्छ, गणतान्त्रिक र असाम्प्रदायिक हुनुपर्छ, यो गैर साम्प्रदायिक हुनुपर्छ, साम्प्रदायिक हुनु हुँदैन यो लडाइँ। आज यो कुरा लिएर हामी अघि बढिरहेका छौँ। मधेसीले हाम्रा नेताजीले उहाँले राम्रोसँग कुरा राख्नुभयो। आज देशव्यापी रूपमा जम्मै ससाना नयाँ राज्य माग्नेहरूको मन तयारी भइरहेको छ। हाम्रा यहाँ नेतृत्वमा अनिल हुनुहुन्छ। सबै मिलेर यसलाई अघि बढाउनुपर्छ अनि सरकारलाई साथ दिने कुरामा इमान्दार नेतृत्वको एउटा लक्ष्यलाई सामु राखेर अरू सानो लोभ लालचमा नफसिएर यो चाहिँ ख्याल गर्ने कुरा छ। सानो लोभ लालचमा फस्यौँ भने जस्ता भुलिन्छौँ। अगाडि हाम्रा एकजना नेता थिए नि, तपाईँहरूलाई थाहा छ, सीके श्रेष्ठ भन्ने, भारतीय गोर्खा परिसंघ। उनले भन्थे अरे हाइवेबाट दिल्ली पुग्नुपर्ने, बिच बाटोमा हाट बजारमा पस्छ हौ गाडी। अन्त अब गएको सिलगढी पसिहाल्यो सालबारी हाटमा, अन्त गाडी पस्दैन, यो त्यस्तै गर्छ नि त। तर अब यो विषय लिएर पनि तपाईँ हाम्रो विचार विवेचना पहिला कुरा हो, हाम्रो विवेचनाको आपसमा सोचको चिन्ताको विषय लिएर स्वतन्त्रता होस्, खुलाखुली हामी आलोचना गरौँ। किनभने मान्छे पछिको सोच हुन्छ होइन, केही थाप्दै गरौँ माग्दै गरौँ भन्ने पनि छन्, स्वाभाविक त्यो। अब अर्को ग्रुप छ नमागौँ मागौँ, हाम्रो मूल कुरामा चाहिँ मागौँ बरु नथापौँ भन्ने पनि छन्, त्यो पनि सुनौँ। तर जम्मै कुरालाई सुन्दै सुन्दै हामीहरू यो चाहिँ के हो भने अनुभवको प्रक्रिया, परीक्षणको प्रक्रिया, टेस्ट एन्ड ट्रायल्स, यो चल्दैछ, चल्दै जाँदैछ। यसलाई तपाईँ हामीले आफ्नो अनुभवबाट शिक्षा लिएर अघि जानु पर्यो। तर म पनि त्यो कुरा दोहोऱ्याउँछु, इतिहासमा शासक वर्गले, रुलिङ क्लासले, रुलिङ पार्टीले इतिहास लेख्दैन, इतिहास लेख्छ जनताले, जनताले इतिहास लेख्छ। त्यो काम तपाईँ हामीले आउने दिनमा हाम्रो ऐतिहासिकता, हाम्रो अस्मिता, हाम्रो स्व मर्यादा र सुरक्षाको सवाललाई अघि बढाएर लैजाउँ र सँगसँगै हाम्रा जुन एनएस छ यसले आफ्नो बलिष्ठ इमान्दार भूमिकालाई वहन गरेर जम्मै साथीहरूलाई एकत्र गराएर विभिन्न विचारहरूलाई सामेल गराएर तर सही बाटोमा हामीलाई डोर्याएर लैजाओस् भन्ने आशा गर्दै म मेरो भनाइ गर्छु। धन्यवाद।
Thank you, Rai sir. I now call upon Mr. Stalin Ingti, Vice President
ढिलो दियो नि। कता आधी बोलिसकेर।
from Karbi Land, to express his views.
सरले पनि बुझ्नुपर्ने हो।